आजभोलिको युगमा तपाईँलाई अगाडि बढ्नको लागि हजारौँ किताब पढ्न जरुरत छैन। कहिलेकाहीँ एउटा राम्रो किताब बारम्बार पढ्नु नै जीवन परिवर्तन गर्न पर्याप्त हुन्छ। तर पढाइ मात्र होइन नि, तपाईँले जीवनमा लक्ष्य पनि बनाउनुपर्छ, त्यो पनि स्पष्ट र समय सीमा सहित, किनकि बिना लक्ष्यको यात्रा अन्त्यहीन भौतारिने यात्रा हो। याद राख्नुहोस्, व्यवसायमा सबैभन्दा धेरै पैसा आउँछ त्यहाँ आउँछ जहाँ तपाईँ अरूको समस्या समाधान गर्न सक्नुहुन्छ। तपाईँको अहिलेको जीवन रमाइलो हुन सक्छ, तर सही रमाइलो त त्यस बेला हुन्छ जब तपाईँको पैसा, शरीर र दिमाग बलियो हुन्छ। त्यसैले आजैदेखि ध्यान दिनुहोस् आफ्नो स्वास्थ्य, आफ्नो पैसा अनि सोचमा ध्यान केन्द्रित गरेर काम गर्नु। एक दिनमा 4 घन्टामा सकिने काम त्यही कामलाई 8 घन्टा लगाएर अल्मलिएर गरेको काममा धेरै प्रभावकारी हुन्छ। अनि त्यो रक्सी, त्यो तपाईँको स्वास्थ्य, बुद्धि र सम्पत्तिको चोर हो रक्सी भने। अहिलेको रमाइलोको नाममा आफ्नो जीवनलाई बर्बाद नगर्नुहोस्। जब समय र पैसा बिच छनौट गर्नुपर्ने हुन्छ, सोचेर मात्र छनौट गर्नुहोस्। पैसाले तपाईँलाई धेरैभन्दा धेरै स्वतन्त्र दिन सक्छ, किनभने समय त बित्छ, तर पैसा कमाएर समय किन्न भने सक्नुहुन्न। यदि तपाईँभित्र कमी छ भने कुनै पनि काम वा कुराको लिडर बन्न सक्नुहुन्न तपाईँ। सम्मानको चाहना छ भने जिम्मेवारी लिने बानी बसाल्नु र अरूले के भन्छ भन्ने कुरामा कम चासो लिनु। सफल मानिसहरू धेरैभन्दा धेरै बुद्धिमानी हुँदैनन्, तर उनीहरू एकदमै अनुशासित, निरन्तर लागि पर्ने हुन्छन्। यदि तपाईँ अझै पनि आफ्नो समय पैसा साटेर बेचिरहनु भएको छ भने तपाईँ अब पनि परनिर्भर जीवनको पिँजडामा हुनुहुन्छ। त्यो पिँजडा तोड्न सिक्नुहोस्। आजैबाट सुधार सुरु गर्नुहोस्, किनकि जीवनमा पछुताउनुभन्दा अगाडि बढ्नु नै बुद्धिमानी हो। फलो गर्नुहोस्। फेसबुकबाट हेर्दै हुनुहुन्छ भने र युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यदि यस्ता प्रेरणादायी भिडियोहरूले तपाईँलाई ऊर्जा दिन्छ र सपना देख्न नछोड्नुहोस् र कायम रूपान्तरण गर्न नबिर्सिनुहोस्। धन्यवाद। नेक्स्ट भिडियोमा भेटौँला।